प्रिय साथीहरू, आज हामी नेपालमा सङ्घीयता पछाडि बनेका प्रदेशहरूको सम्पूर्ण विवरण लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा छ, नेपालमा 7वटा प्रदेशहरू रहेका छन् र यी सातैवटा प्रदेशहरूको विस्तृत विवरण हामीले यस भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि यहाँहरू पहिलो पटक हाम्रो च्यानलसँग जोडिरहनु भएको छ भने यहाँहरूले सबैभन्दा पहिला प्लिज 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 सब्सक्राइब गरेर हामीलाई अझ हौसला प्रदान गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लोकसेवा आयोग तथा शिक्षा सेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू यहाँबाट कुनै न कुनै ढङ्गबाट आउने हुनाले त्यसको चाहिँ समाधान सहज रूपमा गर्नुहुनेछ भन्ने पनि आशा लिएका छौँ। सबैभन्दा पहिला हामी नम्बर 1 मा गइरहेका छौँ कोशी प्रदेश। कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर। यो नेपालको कुल क्षेत्रफलको 17.60% रहेको छ र यहाँको जनसङ्ख्या 49,72,021 अथवा 17.03% यहाँको जनसङ्ख्या रहेको छ। कोशी प्रदेशको राजधानी मोरङको विराटनगरमा पर्दछ भने यस प्रदेशमा 14वटा जिल्ला रहेका छन्। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी। यस प्रदेशमा एउटा महानगरपालिका, दुईटा नगर उपमहानगरपालिका, 46वटा नगरपालिका, 88वटा गाउँपालिका गरेर जम्मा 137वटा स्थानीय तह रहेका छन् र क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङलाई मानिन्छ, जसको क्षेत्रफल 3646 वर्ग किलोमिटर छ भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला तेह्रथुम हो, जसको क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ। कोशी प्रदेशपछि अब हामी जाँदैछौँ मधेस प्रदेशमा। मधेस प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर छ, जुन नेपालको कुल क्षेत्रफलको 6.57% हुन आउँछ। यहाँको जनसङ्ख्या 61,26,288 अर्थात् 20.99% रहेको छ। मधेस प्रदेशको राजधानी धनुषा जिल्लाको जनकपुरमा रहेको छ भने यस प्रदेशमा 8वटा जिल्लाहरू रहेका छन्। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। यस प्रदेश अन्तर्गत एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका, 73वटा नगरपालिका र 59वटा गाउँपालिका गरेर जम्मा 136वटा स्थानीय तह रहेका छन्। क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी जिल्ला हो, जसको क्षेत्रफल 1363 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो जिल्ला महोत्तरी हो, जसको क्षेत्रफल 1002 वर्ग किलोमिटर रहेको छ। अब तेस्रो हामी जाँदैछौँ बागमती प्रदेशमा। साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ, लाइक, कमेन्ट र सेयर पनि गरिसक्नु भएको छ भन्ने कुरामा हामी विश्वस्त हुँदै हामी प्रदेशको सम्पूर्ण विवरणहरू समेटिएको यो भिडियोको तेस्रो प्रदेश अथवा बागमती प्रदेशमा गइरहेका छौँ। बागमती प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ। यो चाहिँ कुल क्षेत्रफलको 13.79% रहेको छ। जनसङ्ख्या 60,84,042 अर्थात् 20.84%। यसको राजधानी मकवानपुर जिल्लाको हेटौँडामा रहेको छ भने यस प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। दोलखा, रामेछाप, सिन्धुली, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ। यस प्रदेशमा 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 41वटा नगरपालिका र 74वटा गाउँपालिका गरी 119वटा स्थानीय तह छन् र यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक जिल्ला हो, जसको क्षेत्रफल 2542 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो जिल्ला भक्तपुर हो, जसको चाहिँ क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। अब चौथो प्रदेशको रूपमा हामी गण्डकी प्रदेशमा गयौँ। गण्डकी प्रदेशको क्षेत्रफल 21,733 वर्ग किलोमिटर अर्थात् नेपालको कुल क्षेत्रफलको 14.61% रहेको छ र यहाँको जनसङ्ख्या 24,79,745 अर्थात् 8.49% रहेको छ। गण्डकी प्रदेशको राजधानी कास्की जिल्लाको पोखरा हो भने यस प्रदेशमा 11वटा जिल्ला छन्। गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। यस प्रदेशमा एउटा महानगरपालिका, उपमहानगरपालिका कुनै पनि छैन। 26वटा नगरपालिका, 58वटा गाउँपालिका गरेर जम्मा 85वटा स्थानीय तह रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला गोर्खा जिल्ला हो, जसको क्षेत्रफल 3610 वर्ग किलोमिटर छ भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला पर्वत जिल्ला हो, जसको क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। साथीहरू, कृपया यहाँहरूले सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दछु र कमेन्ट पनि चाहिँ राखिदिनु हुनका लागि अनुरोध गर्दछु। अब हामी पाँचौँ अर्थात् लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेशको विवरण अन्तर्गत यसको क्षेत्रफल 22,288 वर्ग किलोमिटर अर्थात् नेपालको कुल जनसङ्ख्या क्षेत्रफलको 15.14% रहेको छ भने जनसङ्ख्या 51,24,225 अर्थात् 17.55% रहेको छ। र लुम्बिनी प्रदेशको राजधानी दाङको भालुवाङ हो भने लुम्बिनी प्रदेशमा 12वटा चाहिँ जिल्लाहरू छन्। यो सुस्ता पश्चिम नवलपरासी अनि रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया। यस प्रदेशमा कुनै पनि महानगरपालिका छैन भने 4वटा उपमहानगरपालिका छ, 32वटा नगरपालिका, 73वटा गाउँपालिका गरेर जम्मा 109वटा स्थानीय तह रहेका छ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ हो, जसको क्षेत्रफल 2955 वर्ग किलोमिटर छ र क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भनेको नवलपरासी बर्दघाट सुस्ता पश्चिम, यसको चाहिँ क्षेत्रफल 634.88 वर्ग किलोमिटर रहेको देखिन्छ। अब हामी छैटौँ प्रदेशमा गइरहेका छौँ, कर्णाली प्रदेश। यसको क्षेत्रफल 27,984 वर्ग किलोमिटर छ, जुन नेपालको कुल क्षेत्रफलको 19.01% हो। जनसङ्ख्या 16,94,889 अर्थात् 5.81% मात्रै रहेको देखिन्छ। र कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा छ र यहाँ 10वटा चाहिँ जिल्लाहरू छन्। रुकुम पश्चिम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत। यस प्रदेशमा कुनै पनि महानगरपालिका छैन, कुनै पनि उपमहानगरपालिका छैन। महानगरपालिका र उपमहानगरपालिका नभएको प्रदेश भनेर चिनिने कर्णाली प्रदेशमा 25वटा नगरपालिका छन्, 54वटा गाउँपालिका छन्। यसरी कर्णाली प्रदेशमा जम्मा 79वटा स्थानीय तह रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा हो, जसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर छ, जुन डोल्पा जिल्ला नेपालको पनि सबैभन्दा ठुलो जिल्ला रहेको छ भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला रुकुम पश्चिम, यसलाई कान्छु जिल्ला पनि भनेर भनिन्छ, रहेको छ, जसको क्षेत्रफल 1213.49 वर्ग किलोमिटर रहेको छ। अब हामी अन्तिममा सुदूरपश्चिम प्रदेशतर्फ गइरहेका छौँ। मलाई विश्वास छ साथीहरूले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिसक्नु भएको छ, जसले हामीलाई आगामी दिनमा महत्त्वपूर्ण सामग्रीहरू यहाँहरूको समक्ष लिएर आउनका लागि थप हौसला प्रदान हुनेछ। र यदि गर्नुभएको छैन भने कृपया सबैभन्दा पहिला सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी सुदूरपश्चिम प्रदेशमा गइरहेका छौँ, जुन सातौं प्रदेशको रूपमा रहेको छ। क्षेत्रफलको आधारमा 19,539 वर्ग किलोमिटर रहेको सुदूरपश्चिम प्रदेश नेपालको कुल क्षेत्रफलको 13.28% क्षेत्रफल रहेको छ भने जनसङ्ख्या 27,11,270 अर्थात् कुल जनसङ्ख्याको 9.29% रहेको छ। यसको राजधानी कैलालीको गोदावरी रहेको छ भने यसमा 9वटा जिल्लाहरू छन्। बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली। यस प्रदेशमा कुनै पनि महानगरपालिका छैन भने उप महानगरपालिका एउटा मात्र रहेको छ। 33वटा नगरपालिका, 54वटा गाउँपालिका गरी जम्मा 88वटा चाहिँ स्थानीय तह रहेका छन् भने यस प्रदेशको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ हो, जुन 3422 वर्ग किलोमिटरमा फैलिएको छ भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला बैतडी हो, जुन 1519 वर्ग किलोमिटर रहेको छ। आदरणीय साथीहरू, हामीले यस भिडियोमा नेपालका प्रदेशहरूको सम्पूर्ण विवरण प्रस्तुत गरिसकेका छौँ र आगामी दिनहरूमा अझ महत्त्वपूर्ण सामग्रीहरू यहाँहरूको समक्ष लिएर आउनका लागि यहाँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने कामना गर्दै, यहाँहरूसँग अनुरोध गर्दै, बिन्ती बिसाउँदै आजको यो सानो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।